नमस्कार, तपाईहरुलाई फेरि स्वागत छ आज यस च्यानलमा। आज चाहिँ हामी इटहरी 2 मा रहेको यो तामाङ टोल जाने बाटो डम्फु चोकमा चाहिँ अहिले हामी आइपुगेका छौँ। यहाँनिर भने दाउरे चेक कराउने यहाँनिर छ। अहिले चाहिँ हामी यो चाहिँ पशुपति चोक र पशुपति बोर्डिङ जाने बाटो, यो तामाङ टोल डम्फु चोक हो। ठाडोबाट जानु भने संसारी चोक निस्किन्छ माथि, संसारी चोक हुँदै चाहिँ माथि निस्किन्छ। र अहिले हामी चाहिँ पशुपति बोर्डिङ यहीँ पर देखेको हो। अलिक पर गयो भने पशुपति चोकमा हामी जाँदैछौँ। त्यहाँ चाहिँ एकदमै सस्तो र अभर परेको जग्गा भएको हुनाले तपाईँहरू इच्छुक हुनुहुन्छ भने तपाईँहरूलाई देखाउनलाई गइरहेको छु। तपाईँहरूले भिडियो हेरिकन अझ धेरै धेरै भिडियो हेर्न चाहनुहुन्छ भने, घर जग्गा हेर्न चाहनुहुन्छ भने सस्तो सस्तो तपाईँले यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्ने अनुरोध गर्दछु। यहाँ पर देखिएको चोक चाहिँ पशुपति चोक हो र वरिपरिको चाहिँ यो बाटो पिच भइसकेको छ। अनि यतापट्टि आसपासमा घर चाहिँ यस्तो बनेको छ। यो पर अघि मैले भने पशुपति बोर्डिङ को त्यहाँनिर बिल्डिङ छ र हेर्न गइरहेको, देखाउन गइरहेको जग्गा चाहिँ यहाँबाट चाहिँ नजिक पर्छ तपाईँलाई देखाउनु छ कि जुन त्यो माथिको पिलरहरू, बिजुलीको पोलहरू उता ठाडो भएको छ, त्यही बाटो लगभग यहाँबाट 500 मिटर मात्रै भित्र पर्छ। तर बाटो घुमेर अलिकति पशुपति चोकबाट माथिबाट जानुपर्छ प्लटिङको नक्सा अनुसार चाहिँ। त्यही जग्गा चाहिँ एकदम सस्तोमा बिक्री छ। तपाईँ चाहनुहुन्छ भने यहाँ चलेको रेट चाहिँ जुन यो प्लटिङ देखेको चलेको रेट चाहिँ 3ले चलेको छ, त्यहाँ धुरको 3 लाखले चलेको छ भने अहिले चाहिँ त्यो जग्गा चाहिँ अभर परेको हुनाले 2.40ले नै दिने कुरा गर्नुभएको छ। त्यही भएर चाहिँ च्यानलमा हालिदिनु भनेर चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। तपाईँहरू जो इच्छुक हुनुहुन्छ पशुपति इटहरी 2 मा रहेको यो पशुपति चोक र पशुपति बोर्डिङको ठिक नजिकै मास्तिर 500 मिटर मास्तिर रहेको यो जग्गा चाहिँ एकदम के अरे 2,40,000ले चाहिँ बिक्री गर्ने भन्नुभएको छ उहाँले। तर यहाँ चलेको रेट तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यहाँ चलेको रेट चाहिँ 3ले चलिरहेको छ त्यो भागमा भने यो भागमा चाहिँ यो तेर्सोबाट पिच भएको बाटोमा चाहिँ 5.5-6ले धुर्को चलिएको छ, चल्दैछ। र तपाईँहरू जो इच्छुक हुनुहुन्छ, तपाईँहरूको बजेट कम छ, तपाईँले सिधै तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी अरू पनि धेरै घरहरू, अरू जग्गाहरू, सस्तो जग्गाहरू तपाईँलाई म उपलब्ध गराउँदै जानेछु। प्लिज यो मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्दछु। हुन्छ, म अहिले इटहरी 2 मा रहेको पशुपति बोर्डिङमा आइपुगेको छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ पशुपति बोर्डिङ स्कुल चाहिँ यो हो, यहाँ छ। आज शुक्रबारको दिन भएर यो पशुपति बोर्डिङ चाहिँ बन्द छ। तपाईँले हेर्न सक्नुहुन्छ पशुपति बोर्डिङको यो यही सालदेखि चाहिँ +2 पनि सुरु भएको छ यो पशुपति बोर्डिङमा चाहिँ, इटहरी 2 मा पर्छ। अब यहाँबाट केही पर थोरै पर त्यो मान्छे हेरेको सफाइ परबाट चाहिँ लगभग 500 मिटर मात्रै भित्र रहेको छ। म देखाउन गएको जग्गा चाहिँ आउनुहोस्, म देखाउनेछु। अनि पशुपति चोक चाहिँ यो परदेखिको यो बाटोकोमा परतिर छ पशुपति चोक चाहिँ। अघि म तपाईँलाई देखाएको जग्गामा जाने बाटो यो प्लटिङबाट नै हो। त्यहाँबाट लगभग 200 मिटर पश्चिम आएपछि एउटा यहाँ बस्तीहरू यस्तो छ, तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै नजिकै हो त्यहाँबाट। यो ठाडो बाटो छ माथितिर जाने। यो बाटो चाहिँ सांसारिक चोक उही अगाडिको इटहरी 2 को सांसारिक चोक भने चाहिँ त्यही हो, ठ्याक्क त देखिएको छ। त्यो पिल्लर पनि मजाले निहाल्नु भने देखिन्छ, सांसारिक चोक हो। अनि यो चाहिँ यहाँ बस्तीहरू बसिसकेको छ। र यो भाग चाहिँ हामी अघि माथितिर पशुपति बोर्डिङको र पशुपति चोकको बिचबाट निस्किने ठुलो बाटो हो। र त्यो जुन मैले तपाईँलाई देखाएको प्लटिङ चाहिँ यता यहाँ परको त्यो पिल्लर देखेको छ, त्यही पिल्लर हो। अनि यो बाटो ठुलो छ, 41 फिटको बाटो मलाई चाहिँ यहाँ ड्रेनहरू पनि बनिरहेको छ तपाईँहरूले। अनि अहिले चाहिँ म संसारी चोकतिर जाँदैछु। यो जग्गा चाहिँ यस्तो छ, यहाँ बस्तीहरू सबै बसिसकेको छ। संसारी चोकबाट ठाडो गयो भने चाहिँ हामी सिधै हवाई चोकमा निस्किन्छौँ। म अघि भनेको जग्गामा म आइपुगेको छु। यो चाहिँ अघि बाटोबाट खिचिएको यो पशुपति बोर्डिङ र पशुपति चोकको बिचबाटको चाहिँ त्यो बाटो हो। यहाँ चाहिँ पोल तल बिजुलीको पोल देख्न सक्नुहुन्छ। र यो प्लटिङमा आउने बाटो चाहिँ यहाँबाट छ। यो घरको पछाडि यो पिलर देख्न सक्नुहुन्छ तपाईँहरूले। र यो बाटो चाहिँ यहाँ पहिले ड्रेन पनि लगाइसकेको रहेछ। यो बाटो चाहिँ 16 फिटको बाटो छ र सबै पूर्व फर्केको जग्गाहरू छ। यहाँ पूर्व फर्केको घडेरीहरू छ। यो अहिले घन्ची लाएर क्लियर देखिँदैन। यो घन्ची भनेको चाहिँ बाख्राले खाने, यो मधेसमा प्रायः लाइने बाख्राले खाने घाँस हो र दाउरा पनि युज हुन्छ। यो त्यो खाली भएको हुनाले यहाँ स्थानीयहरूले लाउनु भएको रहेछ।
अनि यो बिजुलीको पोल तपाईँले देख्न सक्नुहुन्छ तार टाँगेको, तर यो जस्ट यो तारदेखि सबै पूर्व फर्केको। अहिले मैले चाहिँ दक्षिणबाट उत्तरतिर खिचिरहेको छु। पूर्व मोडा चाहिँ यहाँ पर्छ, पूर्वी साइड चाहिँ। अनि यो भाग चाहिँ 10 धुर के 8 धुरको टुक्राहरू छ, 8 र 8.25 को पूर्व फर्केको सबै मुख 30 को भएको। तपाईँले लिन इच्छुक हुनुहुन्छ भने अब एकदमै सस्तो अहिलेको स्थितिमा म चाहिँ के भन्छु भने यहाँ तपाईँले यो जग्गा किनेर चाहिँ जुवा खेल्नु हुँदै छैन, तर चिठा पार्दै हुनुहुन्छ भन्छु। किनभने यो जग्गा यति सस्तो छ, यति लोकेसन यति नजिकमा यति सस्तो जग्गा छ, लगभग इटहरीभरि यतिको पाउँदैन। लगभग म के अरे चाहिँ धेरै जग्गाहरू मैले पनि हेरेको छु र म यति चाहिँ तपाईँलाई ग्यारेन्टी दिन्छु। तर यहाँ यो दुईटा जग्गाहरू बाँकी रहेको छ, तपाईँले चाँडोभन्दा चाँडो चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि यो जग्गामा आउने बाटो चाहिँ यताबाट छ, एउटा यो पश्चिम साइडबाट छ, देख्न सक्नुहुन्छ। यो दुईटा घरको यताबाट यो पिल्लरबाट यता आउने पनि छ, यो ठ्याक्क मान्छे हिँड्ने प्लोटिङको बाटो छ र पूर्व साइडबाट यहाँबाट आउने बाटो पनि छ। तपाईँहरू इच्छुक हुनुहुन्छ भने चाँडोभन्दा चाँडो सम्पर्क राख्नुहोस्। रहेको दुईटा मात्रै छ। अनि यो जुन भाग छ बाँकी रहेको भाग यो पिलरदेखि यता यहाँ अब प्लटिङ हुँदैछ, यो सबै जग्गा पास भइसकेको छ। अनि यो बाटो 16 फिटको चाहिँ पश्चिम फर्केको जग्गाहरू चाहिँ त्यहाँ फेरि प्लटिङ हुँदैछ, किता काटो हुँदैछ। त्यो भएको हुनाले पूर्व फर्केको पुरानो प्लटिङ भएको हुनाले 16 फिट बाटोमा पूर्व फर्केको यो मोडामा चाहिँ तपाईँले अहिले लिनुभयो भने चिठा पार्नु हुँदैछ, छिटो गर्नुहोला। हस्, धन्यवाद।